विद्यार्थीलाई पढ्न मन नलागेकै कारण के हो, टिचर नै पढ्दैन। यो कमजोर मान्छे कुनै टिचर मेरो मान्छे भन्दैन भन्नुहोस्। कमजोर मान्छेलाई मेरो मान्छे भन्नुको मतलब त्यसले तपाईँलाई कहिलेकाहीँ घर र घाट बनाइदिन पनि सक्छ। पाठ्यपुस्तक कहाँबाट आइरहेको छ थाहा छैन धेरै टिचरहरूलाई, अनि त्यसपछि उहाँहरू कसैले आन्सर दिन सक्नु भएन। अनि यसले गर्दा के हो त भन्दा, र हामी एउटै कुरा यदि यो पढाइरहेको छौँ, विद्यार्थीलाई अगाडि बढाइरहेको छौँ भने हामी पढ्यौँ, नयाँ कुरा खोज्यौँ, हामीले स्कुलमा पढ्ने वातावरण बनायौँ, नयाँ किताब किन्यौँ, विद्यार्थीको प्रब्लममा कुनै न कुनै किताब पढिरहेको छौँ र त्यो स्कुलमा पढ्ने माहौल छ भने त्यो स्कुलमा बच्चालाई कहिले बोरिङ हुँदैन। जब टिचरले पढ्न छोड्यो क्लासरुम निधायो, त्यसमा केही डाउटै छैन होइन। यसले गर्दा के हो भने यहाँहरूले पढ्नुहोस्। यदि पढ्न मनै लाग्दैन भने म त जहाँ पनि भन्ने गर्छु पढाउन छोडिदेऊ, किनकि हामीले आफ्नो भविष्य बनाउँदै गर्दा, हाम्रो भविष्य सेक्युर गर्दा कयौँजनाको भविष्य बर्बाद गरेर आउँछ। यसले गर्दा के हो भने यो स्कुल यस्तो सेक्टर हो, फेरि जहाँ जुन दिन पढ्न छोड्नुभयो तपाईँको भाग्य त्यहीँ रोकियो। त्यही भएर अहिले प्रायः के छ, यो नेपालभरि हेर्ने हो भने हामी सकेसम्म तालिममा, यो त आज मलाई यति खुसी लाग्यो तपाईँहरूकोमा कि एक दुईवटा क्वेसन त मैले देखेको थिएँ। पहिला पहिला के छ, हामी कसैले सिकाउने भन्ने बित्तिकै हामी त्यसै सिक्ने चाहँदैनौँ उस्तै पऱ्यो भने होइन। कतिपय ठाउँमा भत्ता भयो भने हामी जान्छौँ, कसैले केही दियो भने हामी जान्छौँ। मलाई एकचोटि यो कहिले हाम्रो माइन्डसेट नै त्यो भएको छ, तर हामी त्यो खालकोमा चाहिँ हुनु हुँदैन, किनकि हामी जहाँ पनि यो, तर तपाईँहरू यो अलरेडी तपाईँहरूको इक्जाम्पल देखाएको छ। यसले गर्दा के हो, नयाँ कुरा खोजौँ, नयाँ किताब पढौँ, कहीँ गिफ्टै दिनु छ भने नयाँ किताब दिउँ, वर्षमा महिनामा एकचोटि बुक रिभ्यूहरू गरौँ, पढेको कुराहरू सेयरिङ गरिदिउँ। र जहिले पनि के याद गर्नु पऱ्यो भने यहाँहरूले पनि स्कुलमा पढ्ने माहौल बनायो भने के हुन्छ, तपाईँहरूको ग्रोथ पनि अटोमेटिकली हुन्छ होइन। र तपाईँले समाजलाई नयाँ तरिकाले दिन पनि सक्नुहुन्छ। र अहिले विद्यार्थीलाई पढ्न मन नलागेकै कारण के हो, टिचर नै पढ्दैन, यो कुरा छ। एउटा फेदीखोला गाउँपालिकामा जाँदै गर्दा गाउँपालिकाले यसरी नै पुरै गाउँपालिकाभरिको ट्रेनिङ गरेको थियो। अनि मैले त त्यहाँ के भयो, सबै टिचरलाई गाउँपालिकाले सम्मान गरेको थियो, रुद्राक्षको माला लगाएको थियो सबै टिचरलाई। अनि मैले एक ठाउँमा एउटा प्रोग्राममा सुनेको थिएँ, रुद्राक्षको माला लगाएपछि चाहिँ झुट बोल्नु हुँदैन अरे। अनि मैले टिचरहरूलाई भने आज रुद्राक्षको माला लगाउनु भएको छ, झुट नबोलिदिनु होला। दिनमा आधी घन्टा घरमा पढ्ने शिक्षक कति हुनुहुन्छ भन्दा एकजनाको पनि हात उठेन। पढाउनुको लागि चाहिँ हामी तयार गर्ने केही न केही कुरा एकजनाको पनि हात उठेन। अनि एकजना गाउँपालिका त्यहाँ कोही सदस्य अथवा वडा अध्यक्ष केही हुनुहुन्थ्यो, उहाँले यसो हेर्नुभयो, एउटाको पनि हात नउठेपछि उहाँ झोकिन थाल्नुभयो, मेरो छोरो तपाईँहरूकै स्कुलमा 7 कक्षा पढ्छ, किन 2 वर्ष फेल भयो भनेको त टिचरले पढ्दो रहेछन्, अनि छोरो कहाँ पास हुन्छ भनेर त्यो व्यङ्ग्य गर्नुभयो उहाँले एकछिन होइन। अब यसले गर्दा के हो भने यो हामी जहाँ पनि शिक्षकहरू छौँ, हामीले पढाइलाई चाहिँ जहिले पनि साथ लिनै पर्छ। र अहिले विद्यार्थीको मनोविज्ञानको बारेमा किताबहरू पढौँ, क्लासरुम म्यानेजमेन्टको बारेमा पढौँ, स्कुलमा पढ्ने वातावरण बनाऊँ। अहिले हामी हेरौँ त हाम्रो विद्यालयमा हामीले, मैले त प्रायः भन्छु स्कुलमा मानव हामीले लाइब्रेरी बनाउन सकेनौँ भने पनि तपाईँहरू वर्षमा एउटा किताब किनेर स्कुललाई गिफ्ट दिनुहोस्। त्यो स्कुलमा 20 जना टिचर हुन्छन्, 20वटा किताब हुन्छ कि अर्को वर्ष अर्को 20वटा किताब हुन्छ। कमसेकम त्यहाँ बाहिरबाट आउने मान्छेमा पनि के छ, ओ यहाँ यो स्कुलमा टिचरहरू चाहिँ पढ्ने रहेछन् भन्ने हुन्छ। तपाईँको अभिभावक प्रोग्राममा यसले माहौल राम्रो बनाउँछ, विद्यार्थीहरूलाई पनि विभिन्न राम्रो कुराहरू ल्याउँ। यसले गर्दा हामी अपडेट भयो भने क्लासरुम बोरिङ हुँदैन। एउटा यो कुरा यहाँ पढ्ने टिचरहरू पनि मलाई लाग्छ प्रशस्तै हुनुहुन्छ होला होइन। तर नपढी नपढी अहिलेको बच्चालाई अगाडि बढाउँछु भनेर चाहिँ एकदमै गाह्रो छ। अहिलेको अभिभावक पनि यही हो, अहिलेको अभिभावक छोराछोरीबाट चाहिँ आफ्नो फाइदा लिइहाल्ने होइन, बाबु यो मोबाइल हेर्दा त के भएछ भन्ने, तर मोबाइल बनाएर भ्याएपछि फेरि के गर्ने, तेरो केही काम छैन भन्न भ्याइहाल्ने फेरि होइन। हामी फाइदा त अहिलेको विद्यार्थीले हेर्ने हो भने तपाईँ कुनै पनि अहिलेको यो मानव साउन्ड सिस्टम बाबु नानी यो हेरेर तिम्रो बनाऊ एकछिन बनाइन्छ, स्मार्ट बोर्ड हेरेर कसरी चलाउने एकछिनमा बनाउँछ होइन, स्कुलमा कुनै केही प्रब्लम आयो एकछिनमा बनाउँछ। यसले गर्दा के हो भने उनीहरूलाई अलिकति हामीले काम लगाउन चाहिँ जान्नु पऱ्यो। अब तर हामी पनि अध्ययनशील चाहिँ हुनु पऱ्यो। तर अहिले चाहिँ जहाँ पनि के छ, यहाँ जो जो टिचर अलिकति अपडेट हुनुहुन्छ तपाईँहरू क्लास बोरिङ छैन। तर जो टिचर हामी सकेसम्म पढ्नै चाहँदैनौँ, फेरि कहिलेकाहीँ हामी के पनि भयो भन्दा हाम्रो शिक्षक सेवा पास गर्न रातभरि पनि पढ्ने, तर पढाउन भनेपछि सकेसम्म हामीले जहाँ गरे ननिकाल्दैन होइन। यसले गर्दा स्कुलमा के भयो, हामी फेरि अर्को कुरा तपाईँ जति जे भने पनि प्राइभेट सेक्टरभन्दा गभर्मेन्ट सेक्टरमा टिचरहरू चाहिँ धेरै जान्ने नै छन्, अपडेट नै छन्, ट्यालेन्ट नै छन्। किनकि अहिले बोर्डिङमा पनि सबभन्दा गाह्रो के भयो, अलिक जान्ने पढ्ने जति सरकारीतिर नाम निकालेको किशोर त्यत्तिकै छ होइन, अपडेट पनि छ। यसले गर्दा के हो त भन्दा बरु हामीले क्लासमा अपडेट भएर मात्रै जाउँ, अहिलेको बच्चालाई बुझ्नलाई त्यो एकदमै धेरै अब गाह्रो पनि देखिन्छ। र यसले गर्दा बढीभन्दा बढी विद्यार्थीलाई सहभागी गराउँ, उनीहरूलाई सिकाउँ यो कुराहरू। भोलिको प्रोग्राममा हामी क्लासरुमभित्रै कसरी जाने त्यो कुराहरूमा पनि भन्छौँ। अनि अर्को कुरा अहिलेको विद्यार्थीको इन्ट्रेस्ट हेर्नुहोस्। तपाईँहरू शिक्षकहरू यस्तो जागिर हो जो अहिलेको लागि तपाईँले बच्चालाई पढाएकै होइन, त्यो बच्चालाई अबको 20 वर्षपछि नागरिक तयार गर्दै हुनुहुन्छ भने पहिलाको कुराले भोकाएर काम नहुन सक्छ। तपाईँ त भविष्यको लागि तयार गर्दै हुनुहुन्छ नि, भनेपछि भविष्यको लागि तयार गर्ने विगतभन्दा थाहै छैन त्यो शिक्षकलाई भने त्यसले पनि अबको पुस्तालाई गाइड गर्न गाह्रो हुन्छ। अहिले त्यो ग्याप भइरहेछ। अहिलेको बच्चाको कोडिङमा इन्ट्रेस्ट छ, अहिलेको बच्चाको अनलाइन गेमिङमा इन्ट्रेस्ट छ, गेमिफिकेसनमा इन्ट्रेस्ट छ होइन, अहिलेको बच्चाहरूको इन्टरनेट अफ थिङ्स त्यसमा इन्ट्रेस्ट छ, होइन, आइटीको कुराहरूमा कतिपय इन्ट्रेस्ट छ। अहिले हाम्रो अध्यक्षजीसँग पनि म तल कुरा गर्दै थिएँ, कतिपय लेभलमा के हो त भन्दा अब हामी जानी नजानी IT friendly पनि हुनै पर्यो। कतिपय स्कुलमा स्मार्ट बोर्ड छ तर त्यसलाई प्रयोग गर्दैनौँ, होइन, किनकि हामीले अनलाइनमा म्याक्सिमम प्रोग्राम गरायौँ। एकजना सर पनि भेट्नुभयो अनलाइनमा, मैले ट्रेनिङ लिएको थिएँ सरको, धेरै सुनेको थिएँ भनेर मैले बाहिर भेटेको थिएँ। अनलाइनमा मैले धेरै ट्रेनिङ चलाएँ, तर हामीले कहिलेकाहीँ 500, 700, 1000, 1500 लिएर पनि ट्रेनिङ चलाउँथ्यौँ, कहिलेकाहीँ विभिन्न टिचरहरूको ट्रेनिङ चलाउँथ्यौँ, तर त्यसको 1500, 1000 फी लिन्थ्यौँ। तर त्यो जति पनि त्यो यो काम छैन, अनलाइन ट्रेनिङको सुरु गरेर कामै छैन, अनलाइनमा पढाउनु हुँदैन, विद्यार्थी झन् बढी बिग्रिन्छन् भनेर अनलाइन शिक्षामा बढी नेगेटिभ कमेन्ट गर्ने मैले प्रोफाइल खोलेर हेऱ्यो भने तर त्यो बेला सबभन्दा धेरै हामी सरकारी स्कुलका शिक्षकहरू थियौँ, होइन, जुन अनलाइन क्लास काम छैन, अब यो आइटीले बच्चालाई झन् बढी बिगारिरहेको छ, आइसिटीले झन् बढी बिगारिरहेको छ, अथवा यो कुराहरूमा कम्प्लेन गर्ने हामी सरकारी स्कुल टिचर थियौँ त्यो बेला। तर तपाईँहरू यो एरियाको धेरै हुनुहुन्थेन, होइन। अझ बढी मैले एकदमै धेरै नेगेटिभ कमेन्ट गर्ने त्यो पेजमा चाहिँ मैले बागलुङतिरको टिचरहरू धेरै भेटेँ त्यहाँ चाहिँ, होइन। अनि प्रायः म प्रोफाइल त्यो नेगेटिभ कमेन्ट गर्ने मान्छेको चाहिँ म एक्चुली प्रोफाइल चाहिँ जहिले पनि हेर्ने गर्छु, होइन, किनकि त्यसले गर्दा के भने कमसेकम त्यही भएर म जहिले पनि भन्छु हामीले कहिल्यै पनि पेजमा नेगेटिभ कमेन्ट नगरौँ, कसैलाई गाली नगरौँ, बरु भेटेरै सम्झाउँ, यसले तपाईँको इमेज झल्काउँछ कि यो कुराहरू चाहिँ। हामीले आफ्नो पोस्टमा तथनाम गाली नगरौँ, नेतालाई गाली नगरौँ, कहिले तपाईँको प्रोफाइल भेटिन्छ त्यसमा चाहिँ, होइन, किनकि जुन देशमा बसेको छौँ देशलाई किन जहिले पनि फेसबुक आजको दिनमा मैले हेर्नुहोस् मलाई यति धेरै स्कुलको गल्तीहरू थाहा हुन्छ, तर मेरो फेसबुकमा हेर्नु भने म एउटा टिचरलाई आजको दिनसम्म मैले गाली गरेको छैन, होइन। म कहिले पनि किन टिचरलाई सम्मान चाहिन्छ यसमा केही डाउटै छैन, फेसबुकमा गाली गरेर के हुन्छ, होइन, यो कुराहरू चाहिँ। यसले गर्दा के हो त भन्दा एक दिन मैले एउटा टिचरलाई विरोध गरेको छैन, एउटा पेरेन्ट्सलाई विरोध गरेको छैन, बरु म एकदमै राम्रो तरिकाले भन्छु, क्लासमा भन्छु, ट्रेनिङमा भन्छु, होइन। यो कुराहरू आजको दिनमा हेर्नु भने मैले फेसबुकमा इन्टरनेटतिर मैले कसैलाई गाली गरेको म भिडियो राख्छु, राम्रो कुराहरू राख्न सकियो नि त। यसले गर्दा त्यसले चाहिँ हामीले आफैले पनि त्यही हेरौँ र विद्यार्थीहरूलाई क्लासमा चाहिँ एकदम बढी जस्तो एक्टिभ अलिकति पढौँ खोजौँ। अहिले त इन्टरनेटमा जति पनि छ, अहिलेको टिचरलाई रिसोर्सको प्रब्लमै होइन, रिसोर्स जति छ तर त्यो रिसोर्स तपाईँमा आइदिँदै आइदिएन कि। रिसोर्स त छ तर प्रयोग नभएपछि के भयो, हामी टिचरसँग रिसोर्स छ तर हामी रिसोर्सफुल छैनौँ, त्यो चाहिँ क्लासरुममा पुगेको छैन त्यो रिसोर्सहरू। र यसले गर्दा अहिलेको बच्चाको इन्ट्रेस्ट कोडिङमा छ, रोबोटिक्समा छ, बायोटेक्नोलोजीमा छ, या इन्टरनेट अफ थिङ्समा छ, विभिन्न कुराहरूमा छ। भोलिको भविष्य के हो त्यो पनि हेरौँ न। एआईको बारेमा अहिलेको टिचरले अध्ययन गर्नुपर्ने छ, किन अहिलेको बच्चालाई आजलाई पढाएको होइन नि त, त्यो त भोलिको लागि पढाएको हो भने तपाईँले भविष्य पढ्नु पर्यो, अहिलेको मात्रै पढेर भएन, भविष्यमा कता जान्छ त्यो कुरा हेर्नु पर्यो, अनि विद्यार्थीलाई गाइड गर्नु पर्यो, भोलिको फ्युचर के हो पेरेन्ट्सलाई गाइड गर्नु पर्यो। यसले गर्दा के हो त भन्दा अब पहिलाको कुराले घोकाएर मात्रै पनि अबको बच्चा भोलिको लागि तयार हुँदैन र कतिपय पेसा भोलि के हुन्छ थाहा पनि छैन फेरि, तर पनि उसलाई तयार चाहिँ गरिरहनु पर्नेछ, होइन। यसले गर्दाखेरि यो कुराहरूमा हामी अलिकति अपडेट हौँ। र अर्को जति पनि हेड सरहरू हुनुहुन्छ, एउटा यो जति पनि विद्यालय व्यवस्थापन गर्नुभएको छ, सबभन्दा स्कुल जे छ सबभन्दा बढी चाहिँ उहाँहरूको नेतृत्वमै भर पर्छ, यसमा एकदमै याद गरौँ। र अर्को कुरा फेरि के हो त भन्दा तपाईँले ठगे पनि स्कुल चल्छ, तपाईँले अल्छी गरे पनि तपाईँको जागिर पाक्छ, तर तपाईँको करियर जिन्दगी चाहिँ भन्न सकिन्न। यो कुराहरू छ। तपाईँले ठग्दा पनि स्कुल चलिरहन्छ, अल्छी हुँदा पनि स्कुल चल्छ, तर तपाईँको करियर चाहिँ भन्न सकिन्न फेरि। यसले गर्दा के हो भने ग्रोथ कसको हुन्छ बढी, जो अलिकति अगाडि बढी जान्छ उहाँहरूकै हुने हो यसमा। किनकि अहिले जति पनि हेर्नु शिक्षकबाट अलिकति माथि आएको व्यक्तिहरू जो एउटा डाइनामिक लेभलमा छन् उनीहरू जहाँ पनि पुगेका छन्, होइन, देशै चलाउन सक्नेमा पनि पुगेको छन्। यसले गर्दा के हो भने तपाईँहरूसँग समाज बुझेको हुन्छ, समाजसँग व्यवहार पनि गरेको हुन्छ। यसले गर्दा के हो भने आफ्नो करियर चाहिँ त्योभन्दा माथि नजान सक्छ, होइन। किनकि यो जब तपाईँ एउटा लेभलमा हुनुहुन्छ भने कहिले जीवन, म एकचोटि यो इच टू एउटा इच टू भन्ने संस्था चाहिँ यहाँलाई थाहा छ कि छैन, उहाँहरूको लागि ट्रेनिङ दिन गएको थिएँ। मैले त्यहाँ भने कमजोर मान्छे हो भने कमजोर मान्छेले कहिलेकाहीँ समाउने हाँगो बनाउँछ कि कहिलेकाहीँ विभिन्न समूह बनाएर, होइन। किनकि एउटा लेभल मैले कहिलेकाहीँ गाउँपालिका अध्यक्ष विभिन्नले पनि भन्छु, कमजोर मान्छे कुनै टिचर मेरो मान्छे भन्दैन भन्नुहोस्। कमजोर मान्छेलाई मेरो मान्छे भन्नुको मतलब त्यसले तपाईँलाई कहिलेकाहीँ घर न घाट बनाइदिन पनि सक्छ, होइन। यो कुराहरू चाहिँ जहाँ पनि के छ एउटा लेभलको मान्छेलाई आफ्नो मान्छे बनाऊ, होइन, त्यो कुराहरू पनि। र स्कुल भनेपछि कम्प्रोमाइज गर्ने ठाउँै होइन फेरि, किनकि त भोलिको भविष्य बनाउने ठाउँ हो। यसले गर्दा के हो भने एकरूपता तरिका लाग्नुहोस्। अब कहिलेकाहीँ हामी राम्रो काम गर्ने शिक्षकहरूलाई अप्ठ्यारो परे पनि देख्छौँ, सर तपाईँले काम गर्दा हामीलाई गाह्रो भयो भन्ने पनि फिडब्याक बेला बेला आउँछ विभिन्न जिल्लाहरूमा। त्यो होइन, एउटा तीव्र गतिमा जानुभयो भने सपोर्ट हामीले जति पनि पाउँछौँ, होइन। सहनशीलताले प्रभाव पार्ने हो कि यति धेरै दुःख दिन्छौँ तर कति सहनु भएको होला टिचरले भनेर लागोस् न बच्चाहरूलाई, होइन। सहनै नसक्ने, रिस मात्रै देखाउने, अब यो भन्ने चाहिँ नआओस्, किनकि व्यवहारको कुरा मैले अघि नै भनिहालेँ। अनि अर्को कुरा पियर टु पियर ट्रान्सफर्मेसन, बाबु नानीलाई बदल्ने तपाईँ मात्रै होइन, साथीसँग घुलमिल हुन दिनुहोस्, कतिपय कुरा उनीहरूलाई नै अगाडि आएर बोल्न दिनुहोस्। टिनेजर्समा उनीहरूले आफ्नो प्रब्लम कसरी म्यानेज गरिरहेछन् उनीहरूलाई ल्याइदिनुहोस्, उनीहरूको कुरा पनि सुनौ बेला बेला। पियर टु पियर ट्रान्सफर्मेसन, एकजनाले गर्दा अर्कोलाई बदल्न सकिन्छ। ल है तिमीहरूको साथीलाई सम्झाऊ, होइन? टिचरलाई बदलेर टिचरबाट टिचरलाई बदल्न सकिन्छ, होइन? यो कुराहरू चाहिँ अहिले यो पालिकाभित्र चाहिँ एकजना राम्रो टिचर हुनुहुन्छ जसले मानव सामाजिकको राम्रो ट्रेनिङ दिन सक्नुहुन्छ भने तपाईँले अरूमा गएर नि राम्रो गर्न सक्नुहुन्छ, आइडिया दिन सक्नुहुन्छ, कहिलेकाहीँ विभिन्न ठाउँमा सेयरिङ पनि गर्न सक्छौँ। यसले गर्दा यो विद्यार्थीलाई पनि विद्यार्थी बदल्न हामीले प्रयोग गर्न सक्छौँ। अनि अर्को कुरा, अबको जमाना दुईवटा हो, त्यही भएर अहिले म टिचरहरूलाई भन्छु दुईवटा कुरा अध्ययन गर्न थाल्नुहोस्, एउटा एआई, अर्को इआई। एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, यो तपाईँहरूले प्रयोग गरिरहनु भएको छ। इआई भनेको इमोसनल इन्टेलिजेन्स। अहिले चाहिँ के हो त भन्दा बाबु नानीहरूलाई अब पढाउनु पर्ने अबको फ्युचरै दुईवटा हो, एआई र इआई, होइन? इआई भनेको इमोसनल इन्टेलिजेन्समा पाँचवटा कुराहरू पर्छ। एउटा सेल्फ अवेरनेस, कम्तीमा 10 कक्षा पास गर्दा म जीवनमा यो बन्न सक्छु भनेर बनाइदिनुहोस्, किनकि अहिलेको बाबु नानीहरूलाई गाइडलाइनको एकदमै कमी छ। 10 कक्षा पढ्दा पनि 11मा कुन सब्जेक्ट पढ्ने भनेर कन्फ्युज छ भने त्यो बच्चाको प्रब्लम होइन, यो यहाँहरूले देखाएको बाटोको समस्या हो, यो कुराहरू छन्, होइन? अनि स्कुलमा चाहिँ प्रायः के हो त भन्दा यो जहिले पनि हामी शिक्षकहरूको प्रायः म भन्छु हाम्रो निजी जीवनै छैन भन्छ, होइन? तपाईँहरू अहिले कहाँ कहाँबाट यहाँ आइपुग्नु भएको छ, अब यत्रो ट्रेनिङ सकियो, अब अलिकति केही बजारतिर गएर हल्का खाजा पानी केही खाउँ भनेर थाल्नुभयो भने अब त्यहाँ मानौ अरू मान्छेले कसैले ड्रिङ्क्स गरे, चुरोट खाए प्रब्लम होइन, तर शिक्षकले खाएपछि के हुन्छ, हेर शिक्षक भयो, होइन? तपाईँहरू घरमा बुढाबुढी झगडा गर्नुभयो, अरू झगडा गरे समस्या नहोला, तर शिक्षक भएपछि हेर टिचर भएर झगडा गरे, होइन? यो कुराहरू चाहिँ यो हामी शिक्षकको प्राइभेट लाइफै छैन। तपाईँहरूको मानौ त्यो आचरणले पनि एकदमै, किन यो पेसै यस्तो रोज्नु भएको छ जहाँ तपाईँको ज्ञान मात्रै होइन तपाईँको व्यवहार पनि जिम्मेवार छ, यो कुराहरू छ। कहिलेकाहीँ तपाईँलाई टिकटक बनाउनु मन लाग्ला, एकदम छोटो छोटो कपडा टिकटक बनाउनु होला, अब मानौ अब के भयो, अरू मान्छे भए मतलब गर्दैन, जब टिचर भएपछि अब तपाईँ उल्टो भाइरल बन्न थाल्नुहुन्छ, हेर टिचर भएर यस्तो, होइन? अब कहिलेकाहीँ यसले गर्दा के हो भने हामी शिक्षकहरूमा प्रायः हाम्रो निजी जीवनै छैन भन्छु, जे छ त्यो जहिले पनि टिचर बनिरहनु पऱ्यो कि, होइन? बिहानदेखि बेलुकासम्म जहिले पनि शिक्षक बनिरहनु पऱ्यो। अब यो कुराहरू छन्, किनकि यो एउटा इक्जाम्पल थियो एउटा काभ्रेमा, त्यहाँको गाउँपालिका अध्यक्ष र म ट्रेनिङ सकेर बेलुका फर्किँदै थियौँ, त्यही टिचरहरूलाई ट्रेनिङ भएको थियो यसरी, अनि होटल अलिक टाढै थियो, अनि हामी दुईजना फर्किँदै गर्दा चाहिँ हाम्रो दिनभर ट्रेनिङ लिएको टिचरहरू जुन स्कुलको ड्रेसमा दुईजना चाहिँ अब ड्रिङ्क्स गरिकन बाटोमा यता र उता गर्दै हिँड्नु भएको थियो। अनि गाउँपालिका अध्यक्ष अलिक सेन्स अफ ह्युमर एकदम राम्रो, उहाँले ल हेर्नुहोस् तपाईँको ट्रेनिङ त आज टिचर त नाच्दै पो हिँड्न थाल्यो बाटोमा भन्नुभयो, होइन? अनि गाडी रोक्नुभयो, सरहरूलाई उहाँले के भन्नुभयो भने सरहरूलाई गाह्रो भएको छ भने म लैदिन्छु, हिँड्न गाह्रो हो कि सरहरू यतै होइन होइन हामी जान्छौँ भन्नुभयो, उहाँहरू आउनुभयो, होइन? अब यसले गर्दा के हो भने त्यसले उहाँलाई पछि भन्दै हुनुहुन्थ्यो, होइन? यो हेर्दा चाहिँ मलाई यति दिक्क लाग्छ कि त्यो हरेक लेभलमा चाहिँ हाम्रो यसले पनि विद्यार्थीले टेर्ने नटेर्ने भइदिन्छ कि, होइन? यो कुराहरू चाहिँ यो किनकि हामी त अब यहीँ धेरै टाढो जानु परेन, दाङमा म केही वर्ष अगाडि आएको थिएँ, यो गढवा गाउँपालिकामा एउटा स्कुलमा ट्रेनिङ थियो। ट्रेनिङ पछाडि चाहिँ अब त्यहाँको अब ट्रेनिङ सुरु भयो, ट्रेनिङै टिचरको ट्रेनिङ राख्न भनेर 1 बजेपछि हाफ छुट्टी गरियो, होइन? स्कुल विद्यालय बिदा। जब यस्तै 2-3 तलामाथि हल थियो, 1 बजेपछि म हलमा पुगेँ, त्यहाँ जम्मा 6-7 जना मात्रै टिचर पुग्नुभयो। अनि एकजनालाई सोधेँ, सर हाम्रो टिचर यति नै हो भनेको, सर 4-5 जना चाहिँ तालिम छ भने चाहिँ घर गइसक्नु भयो, 4-5 जना हिजैदेखि अब तालिम भएपछि म भोलि आउँदिनँ भन्नुभयो, अनि 2-3 जना चाहिँ राम्रो लाग्यो भने बोलाओ, नत्र म माथिको 3 तला माथि उक्लिरहन्छ, म यहीँ बस्छु भनेका छन्, हामी 6-7 जना चाहिँ यहाँ छौँ भन्नुभयो, होइन? अनि मलाई त बडा गाह्रो लाग्यो त्यो पछि, अब 6-7 जनाले के ट्रेनिङ चलाउने, होइन? अनि मैले त्यहाँको विद्यालय व्यवस्थापन समिति उहाँलाई पनि एकचोटि बोलाउनुहोस्, तलै हुनुहुन्छ भने एकचोटि सुनाऊ भने, होइन? अब त्यसपछि त्यही 6-7 जनालाई भए पनि ट्रेनिङ दियौँ, होइन? किनकि धेरै कुराहरू, किनकि गर्दा के हो त भन्दा यो शैक्षिक क्षेत्र भनेको यस्तो हो कि अर्काको भविष्य बनाउने ठाउँ। मैले तिनवटा कुरा भन्छु, एउटा आर्थिक क्षेत्र जहाँ पसिनाको कमाइको जिम्मा लिन्छ, ब्याङ्क, फाइनेन्स, सहकारी होस्। अनि अर्को हस्पिटल जहाँ अर्काको आयुकै जिम्मा लिन्छ, अर्को विद्यालय जहाँ अर्काको भविष्यकै जिम्मा लिन्छ। यो ठाउँ भनेको हामी अल्छी मान्ने, अपडेट नहुने, हामीले बाना बनाउने ठाउँै होइन। यसले गर्दा के हो त भन्दा अरूको आयु, हस्पिटल, आर्थिक ठाउँ, अब यो त अर्काको भविष्य नै बनाउने, भोलि यहाँको समाज कस्तो हुन्छ यो तपाईँहरूको हातमा छ, होइन? यसले गर्दा पनि अहिलेको बाबु नानीहरूले चाहिँ सेल्फ अवेरनेस, इम्प्याथीको कुराहरू, आफ्नो मनलाई बुझ्न सक्ने कुराहरू विभिन्न किताब पढेर पनि हामीले दिन सक्छौँ, होइन? अवेर हुन सक्छ, ज्ञान गुणका कुराहरू, नैतिक कुराहरू, यो कुराहरू पनि हामी विद्यार्थीहरूलाई सुनाउन सक्छौँ। अनि अर्को कुरा अहिलेको विद्यार्थीहरूमा चाहिँ अरूको भावना बुझ्न सक्ने छ। अहिलेको विद्यार्थी निकै स्वार्थी हुँदै गइरहेछ। आमा बुवाको कुनै दुःखको बारेमा उनीहरूलाई फिलिङ्स एकदमै कम छ। म कहिलेकाहीँ विद्यार्थीलाई भन्छु, नपढ्दा तिमीहरूलाई आनन्द आउँछ, तर नपढेको देख्दा तिम्रो बुवा आमालाई कस्तो भइरहेछ, होइन? तिमीहरूलाई मोबाइल चलाउँदा रमाइलो लाग्छ, तर त्यो मोबाइल चलाएको हेर्दा बुवा आमालाई कस्तो लागिरहेछ। एउटा स्कुलमा यस्तोसम्म विद्यार्थी भेटेँ कि 9 क्लासको ट्रेनिङ थियो त्यो, तर त्यो बेला चाहिँ बङ्गलादेशको प्लेन चाहिँ एयरपोर्टमै क्र्यास भएर झन्डै 17-18 जना मरेको थिए। त्यसको भोलिपल्ट एउटा स्कुलमा ट्रेनिङ थियो मेरो। अनि ब्रेक टाइममा एउटा क्यान्टिनमा बसेर चिया खाँदै गर्दा त्यो 9 क्लासको केटाहरूको गफ सुनेको के भन्छन् भनेको त, हेर्न यार बुढो हिजो एयरपोर्टमा गयो भनेको त बङ्गलादेश गएको थियो बाउ, एयरपोर्टमै बेलुका गयो भनेको त बेलुका त घर आइदिएर आयो यार भन्छ, होइन। यो चाहिँ अब जहाँको फी 15-20 हजार होला, त्यो 20,000 फी तिरेर बाउले बोर्डिङ पढाइरहेको छ, तर छोरो के भन्छ, बुढो एयरपोर्टमा गयो भनेको त बेलुका त घर आइदिएर आयो। साथीहरूसँग गफ, साथी मजाले हाँस्छ। अहिलेको बच्चाको बुवाप्रति के छ, उस्तै पऱ्यो भने भनेको पुर्याएन भने मलाई किन जन्माएको, कि पहिल्यै सोचेको भए हुन्थ्यो। बच्चाले त्यो जवाब फर्काउँछ। तर त्यो कतै न कतै हामीले दिने ज्ञानमा चाहिँ कहीँ न कहीँ ग्याप छ। यो कुराहरू छ, हामीले सम्झाउने तरिकामा चाहिँ ग्याप छ, होइन। किनकि हामीलाई जहिले पनि एउटै पशु त के भयो, पिट्न पाएनौँ, पिटे बच्चा सुध्रिन्छ, तर उसलाई आफ्नो चाहिँ एउटा उनीहरूको भावनाको विकास हुने कुरा क्लासमा एकदमै कम गऱ्यौँ, हामीमा पनि त्यो कुराहरू ग्याप हुनसक्छ। अनि अर्को कुरा चाहिँ सेल्फ रेगुलेसन, रिसलाई कन्ट्रोल गर्न क्लासमा कतिचोटि पढायौँ हामीले। बच्चालाई रिस उठ्यो भनेर हामीले भन्छौँ, तर रिस कन्ट्रोल गर्ने तरिका स्कुलमा कहिले पनि पढाउँदैनौँ। रिस कसरी कन्ट्रोल गर्ने, खुसी कसरी हुने, होइन, सम्मानको बारेमा, संस्कारको बारेमा, रुल्सको बारेमा धेरै कुरा हामीले खासै स्कुलमा, धेरै स्कुलमा हेरिँदैन। अनि त्यो पछि के हुन्छ, यो विकास भएन भन्छौँ। अहिले कम्प्लेन जति पास फेलको त ठुलो कुरै भएन, होइन, तर व्यवहारको कुरामा बढी छौँ, तर योमा पनि एकदमै कम छ। अनि अर्को कुरा भनेको सोसल स्किल, समाजमा जाने, घुलमिल हुने, होइन। अब यो कुराहरूमा पनि स्कुलमा हामी एकदमै मलाई लाग्छ आफ्नो तरिकाले अगाडि बढाइरहौँला। र हरेक स्कुलमा कार्यक्रम गर्दै गर्दा स्कुल पछि बच्चाको अनुशासन फरक छ। तपाईँहरूको अहिले जतिवटा यो पालिकाभित्र स्कुल छ, जतिवटामा म जान्छु, मलाई लाग्छ हरेकमा बच्चाको डिसिप्लिन फरक हुनसक्छ। कुनै स्कुलमा गृह कार्य गरेर जान्छ, ड्रेस एकदमै राम्रो हुन्छ, बच्चाहरूको आचरण पनि निकै राम्रो हुन्छ, तर कुनै स्कुलमा विद्यार्थी जाने नजाने पनि थाहा नहुन सक्छ। यो एउटै कुरा बुझ्नु पर्यो, हाम्रो हेड सर अथवा हेड म्याम जो हुनुहुन्छ स्कुल विद्यालय प्रमुख, यो उहाँहरूको नेतृत्वमा एकदमै धेरै फरक पर्छ यो कुराहरू छ। किनकि हाम्रो स्कुलको कल्चर कस्तो बनाइरहेको छौँ, ओभरअल टिचरलाई कसरी गाइड गरिरहेको छौँ, यो तपाईँहरूमै डिपेन्ड हुन्छ, यसमा केही पनि गाह्रो छैन, होइन। हामीले जे कुरामा फ्री छोडिरहेको छौँ त्यसैले गाह्रो हुन्छ। अब यसले गर्दाखेरि के हो त भन्दा अब यसमा पनि कार्यक्रम गर्दै पछि फरक हुन्छ। तपाईँहरूको कोही स्कुल एकदम राम्रो होला, होइन, एकदम म्यानेजमेन्ट राम्रो होला, टिचर पनि एकदम टाइममा, होइन, यो कुराहरू चाहिँ अब हरेकले फरक पार्न सक्छ। अनि अर्को कुरा कतिपय लेभलमा चाहिँ उपस्थिति समय पनि फरक। अभिभावक कतिपय स्कुलमा भन्नुहुन्छ सर हाम्रो स्कुलमा अभिभावक आउँदै आउनुहुन्न, होइन, राम्रो व्यवस्थापन भएको स्कुलमा अभिभावक आउनुहुन्छ, तर पहिल्यैदेखि ट्युनिङ राम्रो छैन, हाम्रो सम्बन्ध राम्रो छैन भने नआउनु पनि सक्नुहुन्छ फेरि, होइन। अब मानव सहयोग शुल्क उठाउँछ भने अग्रिम रूपमा तिर्ने, विद्यालय भनेपछि सहयोग गर्ने पनि हुन्छ नि। तपाईँले हामीले नै वातावरण बनाउने हो कि यो चाहिँ, यो सबै कुराहरू। र बेस्ट स्कुल भनेको के हो त भन्दा जहाँ चाहिँ विद्यालय जसले नेतृत्व गर्नुभएको छ उहाँ चाहिँ जति बेला पनि स्कुलमा भेटिनु पर्यो, होइन, यो कुराहरू छन्। किनकि जब तपाईँ एउटा नेतृत्व, किन स्कुल भनेको अपरेसनल कुरा हो कि तपाईँ एक दिन नआउने बित्तिकै त्यहाँ कहीँ प्रब्लम आउँछ, भइरहनु पर्यो, अभिभावकलाई भेटिरहनु पर्यो, टिचरको कुरा सुनिरहनु पर्यो र टिचरहरू पनि आफ्नो लेभलमा चाहिँ अपडेट भइरहनु पर्यो। राम्रो स्कुल भनेको जहाँ चाहिँ जसले निर्णय जिम्मा लिनु भएको छ उहाँहरूले फुल टाइम काम गर्नु पर्यो, होइन, यो कुराहरू छन्। किनकि यो हरेक लेभलमा हामी त्यही पनि भन्छौँ स्कुलमा। अब यो अहिले त धेरै कुराहरू चेन्ज पनि भएको छ, स्कुलमा नेतृत्व गर्ने व्यक्तिहरू पनि एकदमै राम्रो तरिकाले गर्नुभएको पनि देखिन्छ। अनि अर्को हामी हाम्रो कोर्स बुक र अब यो पाठ्यक्रम र पाठ्यपुस्तकमा त सरकारी स्कुल टिचरहरू अवेर नै हुनुहुन्छ होला यहाँहरू, तर त्यसलाई अध्ययन गर्नुहोस्। अहिले 5 क्लाससम्म इक्जामै नलिने भनेको छ, अब त्यसमा पनि अब यसको मटेरियलहरू पनि आइसक्यो, त्यसमा पनि अपडेट हुनु होला। अब मलाई लाग्छ यसमा तपाईँहरू धेरै नै अपडेट नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि अर्को कुरा, विद्यार्थीलाई कहिल्यै पनि आज्ञाकारी होइन, जिम्मेवार बनाउन सिकाउनुहोस्। तर अहिले हाम्रो फर्मेट धेरैमा के छ, विद्यार्थीलाई आज्ञाकारी बनाइरहेको छौँ। हामी लेख्छौँ, विद्यार्थीले लेख्दैन, किन नलेखेको सर हजुरले लेख भन्नुभएकै छैन, किन नपढेको हजुरले पढेर आइज भन्नुभएकै छैन, होइन, बारम्बार यो होइन जिम्मेवार। त्यही भएर हामी शिक्षक पनि तीन थरीको हुन्छौँ अरे क्या। एक थरी शिक्षक चाहिँ एकदम जिम्मेवार, कसैले भन्नै नपर्ने, उहाँहरू आफ्नो काम सरासर गर्नुहुन्छ। अर्को टिचर चाहिँ भनिरहनु पर्ने, पछि लगाइरहनु पर्ने, अनि अर्को टिचर चाहिँ भनेको नि नटेर्ने, आफ्नो काम पनि आफै नगर्ने, होइन। अब तपाईँ यो तेस्रो टिचर हेर्नु भने सबभन्दा धेरै देशलाई गाली गर्ने तिनै हुन्छन्, समाजलाई गाली गर्ने तिनै हुन्छन्, जो चाहिँ त्यो तेस्रो वर्गको टिचर हुन्छ, बच्चालाई पनि गाली गर्ने तिनै हुन्छन्, होइन। अब यो कुराहरू चाहिँ अब अहिलेको अभिभावकै खतम भएर खतमै बच्चा जन्मायो पनि भन्न बेर लाग्दैनन्, ऊ कहिल्यै सन्तुष्ट देखिँदैन, होइन। अनि अर्को थरी टिचर हुन्छ एकदमै आज्ञाकारी, के भनेको मान्ने तर आफ्नो काम चाहिँ आफै गर्ने, तर धेरै चाहिँ जिम्मेवार चाहिँ नहुने। तर एउटा टिचर हुन्छ जिम्मेवार, बोलेपछि पुग्यो कि साँच्चीकै टिचरै हुन जन्माए जस्तो। त्यही भएर हामी आज्ञाकारी पनि होइन, जिम्मेवारै हौँ, होइन। र अर्को कुरा चाहिँ के हो भने पढाउन गइसकेपछि त्यहाँ धेरै कम्प्लेन पनि नगरौँ भन्छु, किन कहिलेकाहीँ हामी के गर्छौँ, पाठ्यक्रमै सही लेखिया छैन भन्छौँ। यो कुनै पनि समयमा पाठ्यक्रम आफै मात्रै पूर्ण कुरा होइन, यो तपाईँहरूले हिडन करिकुलम तपाईँहरूले बनाउन सक्नुहुन्छ कि पाठ्यक्रमले यो कुरा दिएन तर हाम्रो ठाउँमा यो कुरा चाहिन्छ, होइन। यो कुरा हुन्छ। मानौ यहाँ 6 लेनको हाइवे छ भने पाठ्यक्रममा बाटो कसरी काट्ने छैन भने त तपाईँले त पढाउनु पऱ्यो नि त, होइन? पाठ्यक्रममा सर्पले टोकेको बच्ने अथवा सर्पबाट बच्ने कुनै कला छैन, तर यो एरियामा सर्प लाग्छ भने तर यो कुरा तपाईँले फेरि थप्नु पऱ्यो नि त। यसले गर्दा के भने कहिल्यै पनि समयअनुसार पाठ्यक्रम पूर्ण नहुन सक्छ, तर तपाईँले उनीहरूलाई सिप त दिन सक्नुहुन्छ, होइन? ज्ञान मात्रै पनि होइन। यसले गर्दा यो कुराहरूमा आज्ञाकारी होइन, जिम्मेवार विद्यार्थी बनाउँ, विद्यार्थीलाई पनि जिम्मा दिउँ, उनीहरूलाई पनि मोटिभेट गरौँ, काम सिकाउँ, होइन? र राम्रो गरेका छन् भने फिडब्याक पनि दिइराखौँ यो विद्यार्थीलाई। अनि अर्को कुरा, नलेजले मात्रै, नलेज त बिस्तारै बिर्सिन्छ। तपाईँहरूले 9 क्लासको नेपालीमा तपाईँले पढेको बेला के थियो याद छ अहिले, होइन? नलेज एउटा समयपछि बिर्सिन्छौँ, तर सिप बिर्सिँदैन। तपाईँ सानोमा खोलामा पौडिन गएको तपाईँलाई आज पनि याद छ, होइन? बल्ल बल्ल साइकल धानेको आज पनि याद होला, बाइक चलाउन सिकेको आज पनि याद होला, गाडी चलाउन सिक्नु भएको छ त्यो पनि याद होला, होइन? यो कुराहरू चाहिँ अब सिप चाहिँ जहिले पनि रहन्छ कि। त्यही भएर भनिन्छ समयलाई बचत गर्ने हो भने सिप सिक्नुहोस्। ज्ञान एक दिन हराउन सक्छ तर सिप हराउँदैन। समय पनि आज भोलि त्यो समय हामीसँग नहुन सक्छ, तर त्यो सिप चाहिँ भइरहन्छ। समयलाई बचत गर्ने हो भने सिपमा कन्भर्ट गर्नुहोस् त्यो टाइमलाई, होइन? यसले गर्दा त्यो हामीसँग पछि पनि रहिरहन्छ। अनि अर्को कुरा, विद्यार्थीलाई के लाग्छ, पनिसमेन्ट जरुरी नै छ कि पनिसमेन्ट नहुँदा पनि हुन्छ? के भन्नुहुन्छ यहाँहरूले? यसमा एकदम डिटेलमा जाउँ, भोलिको लागि मलाई सजिलो हुन्छ। सजाय चाहिने नै हो कि अलिअलि चाहिने हो कि कहिलेकाहीँ चाहिने हो कि के भन्नुहुन्छ?
सजाय चाहिने होइन सर।
चाहिँदैन। यतातिर के भन्नुहुन्छ? तर नपिटी उपाय लागेको छैन कि जे छ त्यही भन्दै भने के फरक पर्यो? हजुर, ओके, ठिक छ। सजाय चाहिँदैन तर नपिटी हुँदैन, त्यसको अर्को उपाय आएन। यतातिर के भन्नुहुन्छ?
मैले भने सर, सजाय चाहिँदैन, चाहिँदैन।
हजुर हजुर,
विद्यार्थीलाई काँधसम्म राख्न सकिन्छ, टाउकोमा टेक्न चाहिँ दिनु हुँदैन। काँधसम्म राख्नु,
साथी बन्नु पर्यो, साथी जस्तै बन्नु पर्यो, तर साथी नै बन्न चाहिँ भएन, होइन?
टाउकोमा राख्न सकिँदैन, काँधमा राख्ने।
ओके, हामी अब एउटा यो पनि हेरौँ, अहिलेसम्म हामी कति पनि विद्यार्थीलाई एकदमै कम पिटेको या पिट्दै नपिटेको टिचरहरू कति छौँ? म विद्यार्थी एकदमै कम पिट्ने, पिट्दै नपिट्ने त नभनौँ, होइन? कम पिट्ने या पिट्दै नपिट्ने चाहिँ कति छ? हात उठाइदिनुहोस् त, यो जानकारी चाहिँ राखौँ न। ओके, पुरै पालिकाले पिटाइ खाइरहेको छ, ठिक छ ल, ओके, ठिकै छ। अब अगाडि हेरौँ के छ त्यसको, पहिलाको भन्दा धेरै कम भएको यसमा केही डाउट छैन, होइन?
पहिलेभन्दा कम भएको छ।
तर पुरै छोड्न चाहिँ के कति वर्ष लाग्ला? म कहिलेकाहीँ के भन्छु भने, कहिलेकाहीँ हुन्छ नि त टिचरहरू भन्नुहुन्छ कि सर विद्यार्थीलाई नपिटी हुँदै हुन्न भन्नुहुन्छ। अनि म के भन्छु, त्यसो भए टिचरलाई पनि पिटाउनु त, त्यसो भए 5 मिनट ढिला गेटमा एक्स्ट्रा हानिदिइहालौँ है। अनि होइन टिचरलाई कहाँ पिट्न मिल्छ भन्नुहुन्छ, अनि विद्यार्थीलाई पनि कहाँ पिट्न मिल्छ कि, होइन? अब त्यसलाई मलाई लाग्छ भोलिको क्लासमा हामी एकदम नपिटिकन पनि कसरी राम्रो बनाउन सकिन्छ तपाईँहरू कन्भिन्स नै हुनुहुन्छ भोलि, है। अब तर माइन्डमा चाहिँ यसो उपाय चाहिँ खोज्नु होला, तर कति लगाइरहनु भएको छ उपायहरू चाहिँ। तर काउन्सिलिङ हो, बच्चालाई भ्यालु दिने हो, अनि उनीहरूलाई टाइम पनि दिने हो, होइन, विद्यार्थीहरूलाई। अनि अर्को सँगसँगै होमवर्क र परियोजना कार्यमा हामी कतिको गएको छौँ अहिलेसम्म? गृह कार्यभन्दा बढी प्रोजेक्ट वर्कमा